नमस्कार सम्पूर्णलाई, म विष्णु बुढाथोकी, स्नोबल इन्भाइरोमेन्ट एकाडेमीको शिक्षिका र आज पनि हामी अनलाइन क्लासमा उपस्थित भइसकेका छौँ र हजुरहरूले हाम्रो अनलाइन क्लास हेरेर साथ दिनुहुन्छ होला भन्ने आशा राख्दछौँ। र हाम्रो युट्युब अनलाइन क्लास हेरेर लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। र आज हामी अब अभ्यास सुरु गर्न गइरहेका छौँ र मसँग यहाँ केही सामग्रीहरू छन्, म यिनीहरूको परिचय दिन जाँदैछु। यो चटै हो, यसको आकार आयतकार आकारको छ, यसको रङ हरियो छ र यो भेलभेटले बनेको छ। अनि यसको चारवटा कुना छ, एउटा कुना, दुईटा, तिनवटा, चारवटा कुनाहरू छन्। र यो ट्रे हो, यसको आकार पनि कुन आकारको छ? आयतकार आकारको छ। अनि यो केले बनेको हो? काठले बनेको हो। अनि यसको रङ छ प्याजी रङको छ। र यो ट्रेभित्र मसँग शब्दपत्तीहरू छन्, अक्षरपत्तीहरू छन् र यसको रङ छ निलो। यो पेपरले बनेको हो। यसको आकार छ, यसको आकार पनि कुन आकारको छ त? आयतकार आकारको नै छ। र म यस ट्रेलाई आफ्नो दायाँ साइडतिर राख्दैछु। आजको अभ्यासतिर लाग्दैछु। अब सबैले हेर्नु है ध्यान दिएर। आज हामीले के पढ्न जाँदैछौँ त? बाह्रखरी। के पढ्न? बाह्रखरी। आज हामीले के पढ्न जाँदैछौँ त? बाह्रखरी। बाह्रखरी भनेको मात्रा लागेका अक्षरहरू पढ्न जाँदैछौँ। ल सबले ध्यान दिएर हेर्नु है। क, कलाई आकार का, कलाई ह्रस्व इकार कि, अनि कलाई दीर्घ इकार की, कलाई ह्रस्व उकार कु, कलाई दीर्घ उकार कु, अनि कलाई एकार के, अनि कलाई ऐकार कै, कलाई ओकार को, अनि कलाई औकार कौ, अनि कलाई कम कम, अनि कह। ख, खलाई आकार खा, खलाई ह्रस्व इकार खी, खलाई दीर्घ इकार खी, खलाई ह्रस्व उकार खु, खलाई दीर्घ उकार खु, खलाई एकार खे, खलाई ऐकार खै, खलाई ओकार खो, खलाई औकार खौ, खलाई अमकार खम, अनि ख। गलाई आकार गा, गलाई ह्रस्व इकार गी, गलाई दीर्घ इकार गी, गलाई ह्रस्व उकार गु, गलाई दीर्घ उकार गु, गलाई एकार गे, गलाई ऐकार गै, गलाई ओकार गो, गलाई औकार, गलाई अमकार गम, गलाई औकार गम। घ, घलाई आकार घा, घलाई ह्रस्व इकार घी, घलाई दीर्घ इकार घी, घलाई ह्रस्व उकार घु, घलाई दीर्घ उकार घु, घलाई एकार घे, घलाई ऐकार घै, अनि घलाई ओकार घो, घलाई औकार घौ, घलाई अमकार घम, घलाई अहमकार घम। ङ, ङलाई आकार ङा, ङलाई इकार ह्रस्व इकार ङी, ङलाई दीर्घ इकार ङी, ङलाई ह्रस्व उकार ङु, ङलाई दीर्घ उकार ङु, ङलाई एकार ङे, ङलाई ऐकार ङै, ङलाई ओकार ङो, ङलाई औकार ङौ, ङलाई अमकार ङम, ङलाई अमकार ङम। ल है, फेरि म एकचोटि पढाउँछु, हजुरहरूले नि पढ्नुहोस् है, म सँगसँगै भन्नुहोस् है। क, का, कि, की, कु, कु, के, कै, को, कौ, कम, कह। अनि अर्को छ ख, खा, खी, खी, खु, खु, खे, खै, खो, खौ, खम, ख। अनि अर्को ग, गा, गि, गी, गु, गु, गे, गै, गो, गौ, गम, गह। अनि अर्को घ, घा, घि, घी, घु, घु, घे, घै, घो, घौ, घम, घ। अनि ङ, ङा, ङि, ङी, ङु, ङु, ङे, ङै, ङो, ङौ, ङम, ङह। फेरि हजुरहरूलाई एकचोटि मैले यो मात्राहरू चिनाउँदैछु, ध्यान दिएर हेर्नुहोस् है। क, कलाई आकार का। आकार कस्तो हुने रहेछ त? कको पछाडि के त दायाँदेखि एउटा धर्का तान्यो भने कलाई आकार का हुने रहेछ है, हेर्नु है। अनि कि, कलाई ह्रस्व इकार कि भनेको कस्तो लेख्ने रहेछ त? क लेख्ने अनि कको बायाँदेखि यसरी माथिदेखि कि गरायो भने यो के हुन्छ त? ह्रस्व इकार कि, कलाई इकार कि। अनि अर्को छ कि, यो पनि कि, यो चाहिँ दीर्घ कि। यो कसरी लेख्ने त? क लेख्ने, कको दायाँतिर धर्का तान्ने अनि माथि यसरी लेख्यो भने के हुने रहेछ? दीर्घ कि, कलाई दीर्घ इकार कि। अनि अर्को छ कु। कु कसरी लेख्ने त? क लेख्ने अनि कको तल यता दायाँदेखि बायाँतिर यसरी लाने, यस्तो लयो भने के हुने रहेछ? कलाई ह्रस्व उकार कु छ। फेरि कु, यो फेरि कुन हो त? दीर्घ कु। कु कसरी लेख्ने त? क लेख्ने अनि कलाई यसरी यो बायाँदेखि दायाँतिर लाने है, कको तल है, यसरी लयो भने के हुन्छ त? कलाई दीर्घ उकार कु। अनि अर्को छ के। के कसरी लेख्ने त? क लेख्ने पहिला अनि टिका दिने, त्यसको माथि एकार दिने है, कलाई एकार के। अनि अर्को छ फेरि कै है। कै कसरी लेख्छ त? क लेख्ने अनि त्यसको माथि टिका दिने, त्यसको माथि एकार, दुईटा एकार लगाइदियो भने कै हुन्छ। अनि फेरि अर्को छ को। को कसरी लेख्ने त? क लेख्ने, कको दायाँतिर एउटा धर्का तान्ने अनि त्यसको माथि फेरि ओकार दिने, कलाई ओकार को भयो है यो। अनि अर्को फेरि कौ कसरी लेख्ने त? क लेख्ने, कको दायाँतिर एउटा धर्का दिने, त्यसको माथि दुईटा, यो फेरि के हो त? कौ। कौ कसरी लेख्ने त? क लेख्ने, कको दायाँतिर अर्को धर्का दिने अनि त्यसको माथि फेरि दुईटा ओकार दिने, दुईटा यसरी यसरी दुईटा ओकार दियो भने के हुन्छ त? कौ। कलाई औकार कौ। अनि फेरि कम कसरी लेख्ने त? क लेख्ने, कलाई टिका दिने माथिदेखि अनि कको माथि एउटा थोपा दिने अनि के हुन्छ? कम। अनि अर्को छ कह। कह कसरी लेख्ने? क लेख्ने अनि कको दायाँ साइडमा दुईटा थोपा दियो भने कम कह। अरूमा पनि ख, ग, घ, ङ यिनीहरूमा पनि सबैमा के त मैले कमा जसरी नै लगाएको छु नि, क का कि क हमसम्म जसरी मात्राहरू लगाएर पढाएको छु नि, त्यस्तै गरेर अरूमा पनि त्यस्तै त्यस्तै गरेर लगाउनु, त्यस्तै लाग्छ सबैमा। ल एकचोटि पढ्ने है त मसँगै। ख, खा, खी, खी, खु, खु, खे, खै, खो, खौ, खम, ख। अनि ग, गा, गि, गी, गु, गु, गे, गै, गो, गौ, गम, गह। अनि अर्को घ, घा, घि, घी, घु, घु, घे, घै, घो, घौ, घम, घह। अनि अर्को छ ङ, ङा, ङि, ङी, ङु, ङु, ङे, ङै, ङो, ङौ, ङम, ङह। यस्तै गरेर सबैमा ज्ञानी गेसम्म सबैमा यस्तै के त मात्राहरू लागेर बनेको हुन्छ बाह्रखरी। ल, आज हामीले के पढ्यौँ त? बाह्रखरी पढेर सिद्धिएको छ। कदेखि ङसम्म पढ्यो है आज हामीले बाह्रखरी। अब मैले हजुरहरूलाई गृह कार्य दिन जाँदैछु है। यता हेर्नुहोस् है ध्यान दिएर। हजुरहरूलाई गृह कार्य छ पेज नम्बर 11 है, क्लास युकेजीको नेपाली किताबको पेज नम्बर 11 को यो यहाँ छ नि बाह्रखरीहरू, सबै मात्राहरू लगाउने है, यसमा सबमा भर्नुहोस् है। हजुरहरूलाई मैले के त किताबमा देखाएको छु पेज नम्बर 11 को यो भर्नुहोस् है। बाह्रखरी सबले क, का, कि, की मैले भर्खर पढाएँ नि, त्यस्तै गरेर सबमा यो कहमसम्म लेख्नु अनि यो गको लेख्नु है। यहाँ एस एगे एसम्म छ। यस्तै गरेर यो खाली ठाउँ भरेर राख्नुहोस् है। हजुरहरूले गृह कार्य गर्नुहोला। यो आजको क्लास सकिएको छ। आजलाई यति नै। हस्त, धन्यवाद।